देख्नु भएको छ। आजको वचनको शीर्षक के छ होला भन्नु त? अगाडि नै छ, तै पनि भन्नुहोस् न। अब यो आशिस र विनाशको स्रोत भन्दै गर्दाखेरि तपाईँहरूको माझमा म एउटा प्रश्न गर्न चाहन्छु, अन्यथा नसोच्नु होला। यदि तपाईँको जीवनबाट शरीरको कुनै एउटा अङ्ग चाहिँ, शरीरको एउटा कुनै अङ्ग चाहिँ यदि नर्क जान्छ भने त्यो अङ्ग के होला? तपाईँ हामीलाई थाहा छ। प्राय जस्तो मान्छेहरू यसबाट चुक्छन् के, प्राय जस्तो मान्छेहरू चाहिँ यसबाट चुक्छन्। यदि मान्छेले यो अङ्गलाई चाहिँ सम्हाल्न सकेन भने नि, यो अङ्ग चाहिँ मान्छेको जीवनमा सम्हालिएन भने यसले ठुलो विनाश ल्याउँछ। नेक्स्ट स्लाइड गरिदिनुहोस् न। अघि नै तपाईँले पढिसक्नुभयो आशिस र विनाशको स्रोत। अब इङ्ग्लिसबाट त पढ्न जानिँदैन, हिजो अस्ति भर्खर झगडा परेको नहुनु, धेरै वर्ष अगाडि नै झगडा परेको छ, बोलचाल छैन अहिले इङ्ग्लिससँग, त्यही भएर त्यतातिर नजाउँ होइन। हामी अगाडि बढ्छौँ भने जब तपाईँ र म यो कुरालाई विचार गर्छौँ भने आशिस र विनाशको स्रोत चाहिँ हाम्रो जीवनमा एउटै कुराले गर्छ। एउटै कुरा छ तपाईँको र मेरो जीवनमा, आशिस ल्याउने पनि अनि विनाश ल्याउने पनि। कस्तो अचम्म होला हेर्नुहोस् त। तपाईँ हप्ताभरि यहाँनिर हप्ता दिन एक दिन शुक्रबार यहाँ तपाईँ आराधना गर्नुहुन्छ, अनि हप्ताभरि तपाईँ प्रभुमा रहेर पनि तपाईँले केही क्षणको लागि, केही मिनटको लागि त्यो अङ्गलाई सम्हाल्न सक्नु भएन भने तपाईँ र मेरो आशिस र विनाश दुइटै त्यहाँबाट घुम्छ। आशिस आउन आँटेको पनि घुम्छ, विनाश त अब आशिस घुमिसकेपछि तपाईँ र मेरो जीवनमा अवश्य नै पर्खेर बसेकै छ। वचनले भन्छ, परमेश्वर तँलाई त सक्दिनँ, तर तेरो छोराछोरीलाई त कसैलाई बाँकी राख्दिनँ। भेट्नुभएको छ कि छैन यो वचन? गर्जने सिंह झैँ दुष्ट कहाँ पाउँ र कहाँ भेटौँ, अनि गर्जने सिंह झैँ हिँडेको हुन्छ तपाईँ र मलाई निल्नको निम्ति। भाइ नेक्स्ट स्लाइड गरिदिनुहोस् न। ल हेर्नुहोस्, थाहा पाउनुभयो त्यो अङ्ग के रहेछ? के रहेछ? आजको वचनको शीर्षकसँग आज यो हेर्दै गर्दा मैले पहिलो थिम आजको वचनको मेन टपिक्सलाई यसलाई लिएको छु। जिब्रो पनि एउटा यस्तो आगो हो तपाईँ र मेरो जीवनमा। यो शरीरको अङ्गको अधर्मको एउटा दुनियाँ हो। अलिक इको आयो जस्तो छ है, अलिकति सानो गरिदिनुहोस् न, किनभने हामीले छिमेकी पनि याद राख्नुपर्छ। परमेश्वरको वचनले भन्छ आफू चाहिँ प्रेम गर आफ्नो छिमेकीलाई भनेको छ, त्यस कारणले गर्दा हामी उता पनि याद गर्नुपर्नेछ। यो जिब्रो चाहिँ अधर्मको एउटा यस्तो दुनियाँ हो, एउटा यस्तो संसार हो। हामीभन्दा धेरै त दिदीबहिनीलाई नै थाहा होला, किनकि त्यति चाहिँ वचनले दिदीबहिनीलाई कोही कोही दाजुभाइ यस्तो पनि देखेको छु मैले, रेडिमेड गाली गर्ने पनि देखेको छु। बोल्न नपाइकन पहिले नै सुरु हुन्छ उसको रेडिमेड गाली गर्ने पनि। तर त्यो कुरा त नजाउँ अहिले। परमेश्वरको वचनमा जब तपाईँ र म हेर्छौँ भने नि, जिब्रो पनि एउटा यस्तो अधर्मको दुनियाँ हो जसले तपाईँ र मलाई चाहिँ नि यो सारा शरीर दूषित पार्छ। त्यति मात्रै नभएर जीवनको सारा क्रम नै आगो सल्काइदिन्छ। तपाईँको र मेरो जीवनको सारा क्रम आशिषको स्रोतहरूमा नै आगो सल्काइदिन्छ। त्यति मात्रै नभएर नरकको आगोमा यो जल्दछ। कतिखेर भेटौँ र कहाँनिर जलाउँ जस्तो भएर हिँडिरहेको हुन्छ। अब हुन त अब भन्दै गर्दाखेरि यहाँ अब को को हुनुहुन्छ पति पत्नी भन्दा गुरुबा र गुरुआमा मात्रै देखेँ, अब हुनेको पनि होला, आउनु भएको छैनन् होला, तपाईँहरूको होला सायद। भन्छ नि त्यो मायामा कसैले कसैले अब महान व्यक्तिले नै भनौँ, गधे पे दिल आया तो परी क्या चिज है भन्नुभएको थियो क्या, मलाई एकजनाले डाइलग दिनुभएको थियो। जब मायामा तपाईँलाई म फस्छु नि तब ती कुराहरू सबै कुरा हामी बिर्सन्छौँ कि, तर बिर्सँदै गर्दा पनि यो जिब्रो चाहिँ यस्तो चिज रहेछ, यसले चाहिँ केही नै देख्दैन। परमेश्वरको वचनले बार बार भन्छ तपाईँ र मलाई, यति मात्रै नभएर तपाईँ र मलाई वचनले पनि भन्छ यो चाहिँ सम्हाल। अब सर्वेले पनि यही भन्छ, तपाईँ र मलाई सर्वेले के भन्छ भने नि, दाजुभाइ चाहिँ दिनभरिमा चाहिँ 25 देखि लिएर 3000 शब्द मात्रै बोल्छन् अरे, एउटा सर्वेले भनेको है यो चाहिँ। दिदीबहिनीको त अब कुरै नगर्नु फेरि त्यति धेरै हुन्छ अरे कि। त्यो कारणले गर्दा जब तपाईँ र मैले यो कुरालाई सम्हाल्न सक्दैन भने तपाईँ र मैले गरेका हरेक कुराहरू अब व्यर्थ छन्। आजको वचनले तपाईँ र मलाई आशिषको स्रोत र विनाशको स्रोतको लागि तयार गर्दै गर्दा, तर तपाईँ र मैले यो कुरालाई चाहिँ सब सम्हाल्न सक्दैनौँ भने यसले चाहिँ हाम्रो जिब्रोलाई चाहिँ, यो जिब्रोले चाहिँ हाम्रो पारिवारिक जीवनमा, अर्थ भनौँ हामी विश्वासी जीवनमा सबैभन्दा छिट्टो प्रभाव पार्ने स्थान हो यो। यो यस्तो रहस्य बोकेको अङ्ग हो तपाईँ र मेरो। यसले जीवनलाई नै तहस नहस पार्छ, यसले स्वाद चिन्छ। अब सुन्नुहोस् है, यसले के के गर्दैछ भन्ने कुरा। यसले स्वाद चिन्छ, यसले शब्दलाई जन्माउँछ, जन्माउन सक्छ यसले शब्दलाई पनि। र अर्को कुरा, यसले मौनता तोड्छ। कराको कराइ गर्नुहोस् त, जस्तै नबोल्ने पनि अन्तिममा बोल्ने हुन्छ। कति सुन्नु यस्तो किचकिचलाई, आज त भनि नै दिन्छु भनेर। किनभने यो जिब्रो त्यस्तो कुरो हो, मौनतालाई पनि तोड्न सक्ने क्षमता राख्छ कि यसले। अर्को त्यति मात्रै नभएर मिठास पनि दिन सक्छ यसले, र घाउ पनि दिन सक्छ यसले। अब तपाईँ र मैले यो कुरालाई हेर्ने भने नि, तपाईँ र मैले यसको सदुपयोग चाहिँ अब कसरी गर्ने, अब योतिर जाउँ हामी। यसले हाम्रो गर्ने हाम्रो ठुलो विनाशहरूलाई त हामीले हेऱ्यौँ, यसले हाम्रो बिचमा ल्याउने फाटोहरूलाई हामीले हेऱ्यौँ, यसले असावधानीपूर्वक हामीले यसलाई युज गऱ्यौँ भने यसले दिने पीडाहरूलाई हामी हेर्छौँ, देख्छौँ। आज कतिजना अघि नै भने नि दाजुभाइ तथा दिदीबहिनीहरूको घर परिवार सम्बन्ध सबमा सबै ठुलो फाटो ल्याउने एउटा महत्त्वपूर्ण अङ्ग चाहिँ यो पनि हो। परमेश्वरको वचनले भन्छ तपाईँ र मलाई कति धेरै हामीहरूको बिचमा फाटो ल्याउने कुरा एउटा जिब्रो पनि हो। तपाईँ र मैले यो कुरा बुझ्न अति नै आवश्यक छ। आज तपाईँ र मेरो जिब्रोले कस्तो अवस्था निम्त्याउँदैछ? के कसैलाई नयाँ गरी जन्माउँदैछ कि कसैलाई घाउ दिँदै आइरहेको छ? कि तपाईँ र मैले हाम्रो जिब्रोले चाहिँ परमेश्वरको राज्यमा एउटा बलियो सम्बन्ध बनाइरहेको छ? तपाईँ र मैले यो कुरालाई बुझ्न अति नै आवश्यक छ। यदि यसको सदुपयोग सही तरिकाले गर्नुहुन्छ भने फेरि तपाईँ र मेरो जीवनमा चाहिँ यसले आशिषै ल्याउँछ है। तर तपाईँ र मैले आज कस्तो तरिकाले प्रयोग गरिरहेका छौँ? हामी नेक्स्टमा जानेछौँ, हामी नेक्स्ट स्लाइडमा जानेछौँ। म तपाईँहरूको माझमा धेरै लामो उयो गर्दिनँ, किनभने त्यति धेरै लामो वचन लिएर आएको छुइनँ मैले। आज तपाईँहरूको माझमा म वचन खण्डबाट याकुब 3:1 हेर्नेछु। जब तपाईँ र मैले यो याकुब 3:1 देखि 12 सम्मलाई हेर्छौँ भने वचनको पहिलो त्यहाँनिर माथि नै दिएको छ, जिब्रोलाई बसमा पार्नु भनेर लेखेको छ। यो कसले लेखेको भन्नुहोस् त? त्रिवे याकुबले। आज तपाईँ र मेरो निम्ति यदि परमेश्वरको वचन बाइबलमा लेखिएको छ भने त्यो कुरा अति नै महत्त्वपूर्ण हुन्छ, किनभने यो बाइबल आज तपाईँ र मेरो हातमा छ नि। होला हामीले आज साधारण रूपमा पाएका छौँ, नेपालबाट आएको छ, प्लेन चढेर हाम्रो हातमा छ, यतिमा मात्रै हामीले बुझेका छौँ। होला तपाईँले दुई पैसा तिर्नुपर्ने होला, तपाईँले आफूले अलिकति त्यसको मूल्य तिर्नु परेको होला। तर तपाईँ र मैले यदि इतिहासलाई कोट्याएर हेर्छौँ भने नि यो बाइबलको वचनको निम्ति हाम्रा पिता पुर्खाहरूले कति ठुलो योगदान र बलिदान गरेको छन्, सायद तपाईँहरूलाई केही दिनमा थाहा हुनसक्छ र केही कुराहरू थाहा पनि भएको होला हाम्रो थ्रिबीबाट। त्यस कारणले गर्दा आज तपाईँ र म जब याकुब 3:1 देखिलाई हेर्छौँ भने नि त्यहाँ प्रष्ट रूपमा हाम्रो जिब्रोको बारेमा लेखिएको छ। सुरुमा 1मा लेखिएको छ, म पाठ गर्छु। हामी जता वचन कुदे तापनि आज हामी यसलाई पल्टाउने छैनौँ, हाम्रो बाइबल यहीँ होस्। हामी होला वचनहरू भेट्छौँ, खोज्छौँ, तर हाम्रो बाइबलको वचन चाहिँ यहीँ रहोस्। तपाईँहरूले यो नपल्टाउनु, यहाँनिर पल्टाइसकेपछि अघि नजानु होला है। याकुब 3:1 लेखिएको छ, अघि शीर्षकमै हामीले पढिसकेका छौँ, जिब्रोलाई बसमा पार्नुपर्ने भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षक हुनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। 2मा, किनकि हामी सबैले धेरै भुल गर्छौँ। जुन मानिसले आफूले बोलेको कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरलाई पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। 3मा, यदि घोडालाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौ। 4मा, हेर त जहाजहरू जो तेज हावाले चल्दछन्। ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लैजान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्छ। हेर एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्छ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्छ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा यो जल्दछ। साथमा जब हामी हेर्छौँ, हरेक किसिमका पशुपक्षी, घिस्रिने जन्तु र समुद्रका जीवहरूलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ। 8मा, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चले दुष्ट हो। 9मा, यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्छौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई हामी सराप्छौँ। 10मा, एउटै मुखबाट आशिष र श्राप निस्कन्छ। मेरो भाइ हो, यसो हुनुपर्ने हो के पानीको मूलको एउटा धाराबाट मिठो र तितो पानी निस्कन्छ र? 12मा, मेरो भाइ हो, के अन्जुरको बोटबाट जैतुन अथवा दाखको बोटबाट अन्जुर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन। परमेश्वरले यस वचन पढाइ सुनाइमा आशिष दिउन्। आमेन। जब तपाईँ र मैले यो कुरालाई हेर्छौँ भने, तपाईँ र मैले यो कुरालाई जब विचार गर्छौँ भने अनि मनन गर्छौँ भने, आज तपाईँ र मलाई यहाँ एउटा ठुलो कुराहरू आज हामी सिकेर जानेछौँ। मैले जम्मा 4-5 वटा गरेर ल्याएको छु तपाईँहरूको माझमा, हामी हेर्नेछौँ छोटो रूपमा। नेक्स्ट स्लाइडमा जानुभयो। जिब्रो जीवन र मृत्युको ढोका हो। आज पहिलो वचनको शीर्षक हामीले हेर्छौँ भने पहिलो उसमा जिब्रो चाहिँ जीवन र मृत्युको ढोका हो। हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। ल हेर्नुहोस्, जब तपाईँ र मैले यो कुरालाई सही सदुपयोगले गर्न सक्दैन भने, तपाईँ र मैले यो कुरालाई सम्हाल्न सक्दैन भने, जिब्रोले चाहिँ मृत्यु र जीवनको ढोका बोकेर हिँड्छ। बोलीले मन जित्न पनि सक्छ, मन दुखाउन पनि सक्छ। तपाईँ र मैले जब बोल्छौँ भने कसैलाई त्यसको मन जित्न पनि सक्छौँ, कसैलाई त्यसको मन दुखाउन पनि सक्छौँ। यो तपाईँमा निर्भर पर्छ। अब तपाईँले तपाईँको जिब्रोलाई कस्तो तरिकाले प्रयोग गर्नुहुन्छ। मिठो बोलीले टाढाको मान्छेलाई पनि नजिक बनाउँछ। जब तपाईँ हेर्नुहुन्छ भने तपाईँले बोलेको मिठो बोलीले तपाईँको टाढाको मान्छे पनि नजिक हुन्छ। धेरैचोटि हामी मुख चलाउने कारणले गर्दा हाम्रो सम्बन्धहरूमा, अघि नै भने हाम्रो सम्बन्धहरूमा यो कुराहरू असर पर्छ। जब तपाईँ र मैले बोलीको औषधि पनि हुनसक्छ, बोली एउटा चाहिँ औषधि पनि हुनसक्छ र घाउ पनि हुनसक्छ। तपाईँको बोलीले यदि कसैलाई चोट लागेको अवस्थामा मिठो बोली सान्त्वना दिँदैछ भने त्यो बोली चाहिँ तपाईँको र मेरो मलमको काम पनि गर्न सक्छ। यदि तपाईँ र मैले चोट लागेको ठाउँमा गएर चाहिँ सुनेर खुचिङ पऱ्यो भने पनि त्यहाँनिर के हुन्छ, घाउ पनि लाग्न सक्छ। त्यस कारणले तपाईँ र मैले आज यो कुरा बुझ्नुपर्ने हुन्छ, तपाईँ र मेरो बोली चाहिँ कस्तो अवस्थाबाट जाँदैछ। एक शब्दले सम्बन्ध बन्न सक्छ भने एक शब्दले सम्बन्ध बिग्रन पनि सक्छ। जब तपाईँ र मैले प्रभुको अङ्ग, अघि नै भने प्रभुले बनाउनु भएको यो सृष्टिबाट हाम्रो जीवनको होइन तर परमेश्वरको राज्यको हामीले काम गर्नुपर्छ। आज तपाईँ र म यो जिब्रोलाई सम्हाल्दै गऱ्यौँ भने त्यो कुराले हामीलाई यो कुराहरू देखाउन सक्छ। तपाईँ र मैले हेऱ्यौँ भने शब्द पनि एउटा भोजन जस्तै हो। मैले लेखेको पनि होला सायद, त्यहाँ रहेछ। शब्द पनि एउटा भोजन जस्तै हो, यसको पनि एउटा छुट्टै स्वाद हुन्छ। तपाईँले कहिले शब्दको स्वाद चाख्नु भएको छ? चाख्नु भएको छ? शब्द पनि एउटा भोजन जस्तै हो, यसको पनि एउटा स्वाद हुन्छ। कसैलाई भन्नु अघि, कसैलाई दिनु अघि एकचोटि आफूले पनि चाखेर हेर्नुहोस्। यो शब्द मैले उहाँलाई गर्दै गर्दा, यो शब्द मैले उहाँलाई भन्दै गर्दा कतै उहाँलाई यो शब्दले ठेस लाग्छ कि, यो शब्दले उहाँलाई मन पो दुखाउँछ कि, यो शब्दले उहाँको जीवनमा ठुलो असर पर्छ कि। यदि तपाईँले त्यो शब्द आफैले चाख्नुभयो भने तपाईँलाई मिठो लाग्यो भने दिनुहोस् अनि त्यो शब्द तपाईँले दिनुहोस्, किनभने त्यसले चाहिँ आशिष ल्याउँछ। यदि तपाईँले भन्ने शब्द तपाईँलाई नै मिठो लागेन भने तपाईँ अरूलाई पस्किँदै गर्दा त्यसले के तपाईँ र मलाई राम्रोमा लैजाला? त्यो कुराले तपाईँ र मलाई चाहिँ अवश्य पनि राम्रो उयो गर्न सक्दैन। मिठो बोलीले मात्रै सम्बन्ध बलियो हुन सक्छ क्रिस्टको राज्यमा। अब मिठो बोली भन्दैमा फेरि जय मसीह भनेर स्वर्गै छोडेर आउने होइन, त्यसलाई चाहिँ चिप्ले भनिन्छ है। फेरि बोल्नु भनेको एउटा तपाईँले गर्दै गरेको अवस्था, तपाईँ कस्तो अवस्थाबाट हो नि। हामी बिचमा हेर्नुहुन्छ कति धेरै कष्टमा हुँदा पनि जय मसीह भन्दा कति मिठोमा जय मसीह फर्काउनुहुन्छ। म देख्छु हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा धेरै प्रार्थनाको विषयहरू आउँछ, धेरै कुराहरू हाम्रो बिचमा साझा हुन्छ, उहाँहरूको विषयको कुराहरू, उहाँहरूको पारिवारिक कुराहरू उहाँहरूले गर्नुहुन्छ। तर धेरै कुराहरू गर्दै गर्दा पहिलो कुरा चाहिँ यहीँ आउँछ, मुख नै आउँछ। भर्खरैको घटना हो, आफ्नै घटना पनि त्यस्तै छ होला न। हजुरहरूको के भन्छ बेबी सोना होइन ब्ला ब्ला, हाम्रो त आइएसआइएस जस्तै हो, बोलो कि बम मात्रै आउँछ। तर त्यस्तो अवस्थामा रहँदा पनि तपाईँ र मलाई एउटा कुरा म उत्साहको लागि भनेको छु है, यो कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ मौनता दिनुहुँदो रहेछ। जब तपाईँ र मेरो जीवनमा वचनले काम गर्छ नि, एकजना आगो भयो भने दोस्रो चाहिँ मौनता आइहाल्दो रहेछ। त्यहाँ चाहिँ अनि परमेश्वरको काम गर्छ। अब श्रीमान श्रीमतीले कराइरहेको छ, श्रीमानले चाहिँ यहाँबाट भन्नु नभन्नु मैले होइन भनेर मुख चलायो भने त्यहाँनिर फेरि ठुलो समस्याहरू आउँछ। यस कारणले परमेश्वरले हामीलाई सिकाउनुहुन्छ बोल्नु अघि सोच्नु, प्रेमसित। तपाईँ र मैले जब बोल्छौँ भने नि परमेश्वरको त्यहाँ असल काम हुन्छ, अनि त्यहाँ चाहिँ मृत्युको होइन अनि जीवनको काम गर्छ परमेश्वरको वचनले। आमेन। हुन्छ, हामी दोस्रो स्लाइडमा जानेछौँ। जिब्रो चाहिँ हृदयको ऐना हो। हेर्नुहोस् है, जिब्रो चाहिँ हृदयको ऐना हो। तपाईँको हृदयभित्र जे छ त्यही कुरा अब तपाईँको मुखबाट आउँछ। यदि सही छ भने तपाईँको हृदयभित्र तपाईँको चाहिँ परमेश्वरको राज्यको निम्ति, परमेश्वरको राज्यको वचनहरू, परमेश्वरले दिनुभएका ती वचनहरू तपाईँको हृदयभित्र छ भने नि तपाईँको ओठबाट, तपाईँको जिब्रोबाट त्यही कुराहरू निस्किन्छ। यदि तपाईँको हृदयभित्र परमेश्वरको वचनहरू छैन भने, यदि तपाईँको हृदयभित्र परमेश्वरले दिनुभएका ती आशिषका कुराहरूको, महानताका कुराहरूको तपाईँलाई ज्ञान छैन भने तपाईँको जीवनबाट के निस्किन्छ तपाईँ आफै विचार गर्नुहोस्। यदि ऐना बोल्ने हो भने संसारमा कसैले पनि ऐना हेर्दैन थियो होला। यदि ऐना बोल्ने हो भने कसैले पनि संसारमा ऐना हेर्दैन थियो। नबोल्ने भएको कारणले गर्दा सबैले ऐना हेर्छन्। तर हामी परमेश्वरको जन चाहिँ त्यस्तो हुँदैनौँ। आमेन। किनभने हामी त परमेश्वरको स्वरूपमा सजिएका जातिहरू हौँ। अघि नै हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, हामी परमेश्वरको राजकीय पुजारीहरू हौँ। त्यस कारणले गर्दा हाम्रो जीवनको ऐना चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको हृदय चाहिँ, हाम्रो जिब्रोको हृदय चाहिँ, हाम्रो जिब्रो चाहिँ हृदयको ऐना होइन, तर हाम्रो हृदयको ऐना चाहिँ हाम्रो परमेश्वर हुनुपर्छ। अब के हामीले धेरै गऱ्यौँ हिजोको दिनमा, सायद हामी कति अब जन्मजातै प्रभुमा छौँ होला, कति हामी कन्भर्ट भएर आयौँ होला। तर तपाईँ र मैले हिजो कन्भर्ट भएर आउँदै गर्दा ती कुराहरूलाई फ्यालिसक्यौँ नि त, ती कुराहरूलाई हामीले त्यागिसक्यौँ नि त। परिवर्तन त भयौँ, प्रभुमा घुँडा त टेक्यौँ, प्रार्थना त गऱ्यौँ, बप्तिस्मा पनि लियौँ, तर हामी त्यही जीवन छ भने त हाम्रो यो कुराहरूले हामीलाई के भन्छ? हाम्रो हृदयको ऐना जस्तो छ त्यस्तै हामीलाई दर्शाउँछ। यदि तपाईँ प्रभुमा घुँडा टेकिसकेपछि तपाईँको जीवन परिवर्तन छ भने अवश्य पनि तपाईँको मुख पनि परिवर्तन हुन्छ। जो प्रभुमा रहन्छ नि त्यसको सम्पूर्ण जीवनै परिवर्तन हुन्छ। जब योनाले माछाको पेटभित्र रहेर आफ्नो जीवनलाई परिवर्तन गर्न सक्यो, जब अयुबको जीवनलाई तपाईँ हेर्नुहुन्छ भने त्यस्तो कष्टतरमा उसले धैर्य गरेर प्रभुमा परिवर्तन हुन सक्यो। त्यति मात्रै नभएर दुःख र कष्टमा पर्दै गरेको आफ्नै जीवनलाई आगोको भट्टीमा झाँक्दै गर्दा पनि परमेश्वरमा विश्वास गरेर उसले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्ने हाम्रो बाइबलमा त्यस्ता महान महान व्यक्तिहरू हामीले देखेका छौँ। आज तपाईँ र मैले आफ्नो हृदयका कुराहरूलाई पक्रिराखेका कारणले गर्दा हामी कति धेरै समस्यामा छौँ क्या। पहिलो कुरो त हाम्रो विश्वासीमा क्षमा गर्ने हृदय नै देख्दिनँ कि भन्छौँ नि हामीले क्षमा त गऱ्यौँ, क्षमा त गऱ्यौँ, क्षमा त गऱ्यौँ, तर हामीले भित्र हृदयबाट क्षमा गरेका छौँ कि छैनौँ?
धेरैचोटि हामी धेरै कुराहरूमा डुबी पठाउँछौँ, तर हामी सानो सानो कुराहरूमा चुकी पठाइरहेका हुन्छौँ। हामी अरूलाई त ज्ञान दिन जान्छौँ, तर हामी त्यही ज्ञान हामीमा लागू भएको छ कि छैन त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। किनभने हृदयको ऐना हाम्रो प्रभु हुनुपर्छ। जिब्रोले हृदयको ऐनालाई देखाउँछ। तपाईँको विश्वासले जसरी तपाईँको समस्यामा तपाईँको विश्वास बोल्दै गर्छ नि, त्यसरी तपाईँको हृदयभित्र के छ तपाईँको जिब्रोले तपाईँलाई देखाइरहेको हुन्छ। तपाईँले महसुस गर्नुहुन्न होला, तर तपाईँको छेउको साथी, आफन्त, इष्टमित्रले तपाईँलाई महसुस गरिरहेको हुन्छ तपाईँ प्रभुमा कति अघि बढ्नु भएको छ। त्यस कारणले गर्दा हृदयमा भरिएका कुराहरू मुखले बोल्छ। तपाईँको हृदयमा भएका कुराहरू चाहिँ तपाईँको मुखले बोलिरहेको हुन्छ। मत्ती 12:34 भन्छ, नपल्टाउनुहोस् है, अघि नै मैले भने। त्यहाँ कस्तो मजाले लेखिएको छ हेर्नुहोस् त, ए सर्पको बच्चा हो, तिमीहरू आफै दुष्ट छौ अनि असल कुरा कसरी बोल्न सक्छौ, किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छ। हेर्नुहोस् त। त्यस कारणले आज मण्डलीले थ्रीबी किन चलाइरहेको छ? हामी यतिका वर्ष यहाँ बसेका छौँ, यतिका वर्ष हुँदैछ। आज तपाईँहरू र हाम्रो निम्ति मण्डलीले आज थ्रीबी किन चलाइरहेको छ? किनभने हाम्रो हृदय चाहिँ अब वचनले भरिनु पर्यो के, त्यो वचनमा जरा गाडिएको पुस्ता हुनु पर्यो के। हृदयभित्र चाहिँ अनेक थरीका कुराहरू होइन, मुखबाट वचन निस्किन्छ। त्यस कारणले गर्दा तपाईँको जिब्रो चाहिँ तपाईँको हृदयको ऐना हो। आमेन। त्यसैले जिब्रो सुधार्न चाहनुहुन्छ भने पहिले हृदय परमेश्वरलाई सुम्पनुहोस्। यदि तपाईँ आफ्नो जिब्रोलाई सुधार्न चाहनुहुन्छ भने परमेश्वरलाई सुम्पनुहोस्। धेरै महिना अगाडिको कुरा हो, हामी अब मैले भने नि मेरो साथीहरू फेरि यस्तो कि सङ्गत अनुसारको फल भन्छ कि, मेरो साथीहरू चाहिँ यस्तो उटपट्याङ उटपट्याङ छ। अस्ति भर्खर क्रिसमसकै कुरो 4जना आउनुभएको थियो, त्यसमध्ये एकजना पन्जाबी, बाँकी चाहिँ सबै इन्डियनै हुनुहुन्छ, नेपाली चाहिँ म एक्लै छु। हुन त लगभग 6000 मान्छे थियौँ होला हामी सुरुमा काम गर्न आउँदा, त्यो सबैबाट प्रभुले छानेर छानेर नेपाली चाहिँ म एक्लै परेको छु अहिले। उहाँहरू आउनुभएको थियो अनि उहाँहरूलाई मैले उतापट्टि साइडमा राखेको थिएँ, अनि उहाँहरू बेलैमा जानु भइहाल्यो। भोलिपल्ट ड्युटीमा गएको, अनि गएपछि मैले भने तपाईँहरू त अनि आउनु त भएको थियो, अनि खानासाना नखाइकन जानुभयो भनेर। अनि उहाँहरूले के भन्नु भने हामीले त केही नै बुझेनौँ, हालेलुया हालेलुया भनेको मात्रै बुझ्यौँ, अरू त केही पनि बुझेनौँ भनेर। अनि हालेलुया मात्रै सुनेको छ, अनि गीतमा अनि त्यहाँ नाचेको हेर्नुहोस् त भनेको, कहाँ हेर्नु मेरो अगाडि यत्रो ठुलो पिल्लर थियो भने राखेको चाहिँ फेरि मैले नै हो क्या, होइन, राखेको मैले नै हो, तर मैले त्यो ध्यानै दिइनँ। पछि मैले भने त्यहाँबाट बिचराहरूले मन अब त्यसै पनि उनीहरूले देखेन, अनि मन भुलाउनलाई अलिकति एकासँग कुरा गर्दा छेउमा को हुनुहुन्थ्यो पनि थाहा भएन, होइन। बात सुनो बात सुनो मात्रै भन्थ्यो अरे कि केही बोल्नु पनि नहुने, अगाडिको केही कुरा देख्दिनँ पनि, भित्ता मात्रै छ, के सुन्नु भन्थ्यो क्या मलाई। मेरो साथीहरू त्यस्तो छ। अनि साथीहरूकै कुरा अब यो हृदयको कुराहरूमा म पनि त्यस्तै उटपट्याङै छु, अब कतिलाई थाहा नै छ होइन, म पनि त्यस्तै उटपट्याङ उटपट्याङकै कुरा गरी हिँड्छु। अन्त त्यतिखेरको कुरा के भन्यो भने मैले एकजनालाई सोधेँ कस्तो छ भनेर सोधेँ, उसले त मलाई यति लामो भोइस मेसेज पठाएछ। उसले के भनेको थियो भने जिन्दगीमा दुःख छ अरे, जिन्दगीमा दुःख छ, दुःखमा पीडा, अनि पीडामा मजा, अनि मजामा म छु भने। मलाई पनि फेरि उटपट्याङ कुरा लेख्न आएको, सिधै भन्नु कुकुरको जिन्दगी जिरहेको छु भनेर भने पठाएँ कि भोलिपल्ट त ब्लक पो गरिदिएछ। त्यो अवस्था साथीहरूको। धेरैचोटि हामी हाम्रो हृदयको ऐनालाई हेर्दै गर्दा हाम्रो सङ्गतलाई पनि हेर्नुपर्छ। तपाईँ र मैले सङ्गत पनि कस्तो गरेका छौँ, जब तपाईँ र मैले सङ्गत कस्तो गरेका छौँ भन्ने कुरा तपाईँ र मेरो आजको सङ्गतले होइन कि अब आउने भविष्यको कुराहरूलाई जब देखाउने सङ्गत हामीले गरेका छौँ भने त्यसले हाम्रो जीवन परिवर्तन गर्छ। वचनमा जरा गाडिएको सङ्गत गरेका छौँ भने त्यसले हाम्रो जीवन परिवर्तन गर्छ। तर तपाईँ र मैले भन्छ नि, एउटा भिडियो दिएको थिएँ अस्ति नै, बाख्राको सङ्गत गरेको कुकुरले पनि घाँस खान थालेको देखाएको थियो कि त्यहाँ। त्यो अवस्था यदि हामीमा छ भने हामी संसार परिवर्तन गर्न आएका हौँ। संसारले हामीलाई परिवर्तन गर्यो भने त व्यर्थको छ क्या हाम्रो। त्यस कारणले तपाईँ र मेरो हृदयमा चाहिँ परमेश्वरको जरा गाडिनुपर्छ। आमेन। हुन्छ, हामी अगाडि बढ्नेछौँ। नेक्स्ट स्लाइडमा जब हामी जान्छौँ भने नरम उत्तरले झगडालाई पनि शान्त पार्छ। ल हेर्नुहोस् है, जब यो कुरालाई विचार गर्छौँ, हेर्छौँ भने हितोपदेश 15:1 भन्छ, नम्र जवाफले क्रोधलाई पनि शान्त पार्छ, तर कठोर वचनले रिस उत्पन्न गराउँछ। जब तपाईँ र म यो वचनलाई हेर्छौँ भने नि, यो कुराले तपाईँलाई सिङ्गो बाइबललाई बुझाउने शक्ति राख्छ कि। परमेश्वरको वचनले बार बार भन्छ। बाइबलमा जब तपाईँ र मैले हेर्छौँ भने सबैभन्दा नम्र व्यक्ति को थिए? मोसा। तर पनि उसको जीवनलाई हेर्नुहोस् त, मोसा आफूले प्रतिज्ञा गरेको भूमिमा जान पाए? कारण के? तपाईँ र मैले पनि आज यो कुरालाई विचार गर्ने हो भने नम्र उत्तरले चाहिँ झगडालाई पनि शान्त पार्छ। कतिचोटि मैले देखेको छु, कस्तो कस्तो झगडा गर्न आएको मान्छेहरूलाई पनि हाम्रो दिदीबहिनी दाजुभाइहरूले डिलिङ गरेर देखेको छु क्या मैले। पाखुरा सुर्केर आएकोहरूलाई पनि नि चिया खाएर गफ गरेर भरे लास्टमा चियाको पैसा तिरेर हिँड्ने बनाएको पनि मैले देखेको छु। आज तपाईँ र म त्यस्तो हुनु पऱ्यो कि तपाईँ र मेरो जवाब चाहिँ नम्रमा हुनु पऱ्यो, न कि क्रोधमा। जब तपाईँ र मेरो जवाब नम्रमा आउँछ नि प्रिय, तब त्यहाँ परमेश्वरको राज्यको काम हुन्छ। हामी खालि नम्रले मात्रै जित्न सक्छौँ। आज संसारले किन भन्छ, किन बार बार क्रिस्चियनहरूलाई आज आक्रमण हुन्छ थाहा छ? मैले सुनेको थिएँ, क्रिस्चियनहरू चाहिँ कस्तो हुन्छ भने भित्रभित्रै आफै जुत्छ अरे कि, बाहिर चाहिँ देखाउँदैन अरे, भित्रभित्रै आफै जुधिरहेको हुन्छ अरे, एकअर्कासँग टस मस भइरहेको हुन्छ अरे। अनि जब बाहिरको मान्छेले सुन्छ अरे तब फेरि प्रार्थनामा घुँडा टेक्छ अरे क्या, प्रभु त्यसले हामीलाई यसो भन, आफ्नै छेउको दिदीबहिनीसँग झगडा पर्दैछ, आफ्नै छेउको दाजुभाइसँग तपाईँ झगडा गरिराख्नु भएको छ, तपाईँ अरूको निम्ति प्रार्थना गर्नुभन्दा पनि पहिले आफ्नो छेउको झगडाको निम्ति प्रार्थना गर्नुहोस्। किनभने नि जब तपाईँ र मेरो जीवनमा नम्रता आउँछ नि, त्यसले धेरै कुराहरू परिवर्तन गरेर जान्छ कि, आशिषको स्रोतहरू छोडेर जान्छ कि। नम्र हृदयले चाहिँ संसार जित्न सक्छ। आमेन। किन भन्नुहुन्छ जब नम्र तपाईँ र मेरो जीवनमा रहन्छ होइन नि, त्यहाँ झगडा हुँदैन, अशान्ति हुँदैन, त्यहाँ बदखाइका कुराहरू हुँदैनन्, त्यहाँ बेमेलका कुराहरू हुँदैनन्। नम्रमा रहेर तपाईँले यो कुराहरूलाई बुझ्नुहोला। त्यस कारणले कहिलेकाहीँ हामी सही हुन्छौँ तर हाम्रो शब्दहरू गलत हुन्छन्। कति ठाउँमा हामी सही हुन्छौँ, तपाईँ र मैले बोल्दै गरेको कुरा, तपाईँ र मैले सम्झाउँदै गरेको कुरा सही हुन्छ, तर त्यो सही सम्झाउँदै गरेको कुरामा पनि यदि सही छैन, नम्र छैन भने त्यसले चाहिँ त्यो शब्दलाई गलतमा लान्छ। जब तपाईँ र मैले बुझाउनको निम्ति हामी बुझ्छौँ भने त्यो कुरा हामी बुझाउन सक्छौँ, तर तपाईँ र मैले जित्नको लागि त्यो कुरालाई लागू गर्छौँ भने त्यो कुरा हामीले कहिले पनि बुझाउन सक्दैनौँ। यदि कसैलाई बुझाउन सक्नुहुन्छ भने पहिले उहाँलाई बुझ्न सक्नुपर्छ, अनि मात्रै तपाईँले त्यो कुरालाई सम्झाउन सक्नुहुन्छ। तर तपाईँले चाहिँ उहाँलाई बुझाउनुको सट्टा तपाईँले चाहिँ त्यहाँनिर जित्न कोसिस गर्नुभयो भने त्यहाँ हुनेवाला केही छैन। त्यही कारणले गर्दा धेरैचोटि हामी के भन्छौँ, भन्न के भन्छन् मान्छेहरूले, म त परमेश्वरको जन हो भन्छन्, तर पनि नि मेरो के अरे मनमा पाप छैन, मुखमा आएको त्यो सबै बोलिदिनुहुन्छ कि मनमा पाप छैन। एकछिनको लागि तपाईँ र मैले यो टिस्यु पेपरलाई हेर्छौँ, अब यसलाई मैले यो राम्रो टिस्यु पेपरलाई यसरी कचाकुचुक पारेँ भने अनि त्यसपछि ल अब यसलाई सरी भनेर यो फेरि त्यस्तै हुन्छ? हुँदैन नि। किन? यो त टिस्यु नै थियो नि, यसलाई काचाकुचुक पारेर पनि मैले सही गर्न सकिनँ नि। धेरैचोटि तपाईँ र मैले जीवनमा यस्तै हुन्छ कि नचाहँदा नचाहँदै पनि हामीले बोलेका कुराहरूले हाम्रो छरछिमेकी, साथीभाइ, आफ्नो दिदीबहिनी, आफ्नो परिवारमा यो भइरहेको हुन्छ। होला तपाईँले बोलिसक्नुभएका कुरालाई अब सही त गर्न सक्नुहुन्न होला, तर तपाईँले अझै पनि त्यो कुराहरूलाई मिलाउन सक्नुहुन्छ। तपाईँ नम्र जब रहनुहुन्छ नि त्यो कुराहरू मिल्छ। एउटा आगो, परिवारमा एउटा आगो भयो भने, धेरै वर्ष अगाडिको कुरा हो, मैले सुनेको थिएँ, एउटा आगो भयो भने अर्को पानी हुनु अरे कि। तर यो भन्दै गर्दा बुढाबुढीको बिचको झगडामा चाहिँ नपर्नु है फेरि, किनभने दुईजना छिटै हुन्छ, तेस्रोलाई फेरि पछि नराम्रो बनाउँछन्। मैले यो कुरा आफ्नै जीवनमा भोगिरहेको छु कि म बिचमा पर्छु झन् भाग्ने ठाउँै हुँदैन। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ नम्रमा उत्तर दिन्छौँ भने हाम्रो झगडा शान्त हुन्छ। धेरैचोटि हामी यो कुरा बुझ्नुपर्ने हुन्छ। क्रोधमा कुरा गरेको कुराहरू नि जब जब क्रोधमा गरेका कुराहरूले हाम्रो जीवनमा तपाईँ र मलाई श्रापमा लान्छ, तपाईँ र मलाई नरकको भट्टीमा लान्छ। तर तपाईँ र मैले नम्रमा गरेका कुराहरूले भएका झगडाहरूलाई पनि शान्त पार्छ। नरम, प्रेमिलो र नम्र बोलीले ठुलो झगडालाई पनि शान्त पार्न सक्छ। येशूले सत्य बोले तर सधैँ प्रेमसित बोले। हेर्नुहोस् त, परमेश्वरको पुत्र येशूले सत्य बोले, दैनिक जीवनमा हुने कुराहरू बोले। त्यो समय यस्तो समय थियो जहाँ चाहिँ उसले स्वर्गीय कुरा, यदि प्रभु येशूले स्वर्गीय कुराहरू गरेको भए कसैले बुझ्दैन थियो। परमेश्वरले त्यहाँका मानिसहरूमा सधैँभरि दैनिक जीवनमा हुने कुराहरूलाई प्रयोग गरेर बोल्नुहुन्थ्यो। तपाईँ र मैले हेर्छौँ भने प्रभु येशू ख्रीष्टले जति पनि दृष्टान्तहरू दिनुभएको छ नि, तपाईँ र मेरो जीवनमा दैनिक रूपमा प्रयोग हुने कुराहरू प्रयोग गर्नुभएको छ के। त्यस कारणले तपाईँ र मलाई यो कुरा बुझ्न अति नै आवश्यक छ। धेरैचोटि हामी क्रोधमा जान्छौँ, हामी बुझ्दैनौँ। कहिले पनि क्रोधमा जाँदै गर्दा, जहिले पनि झगडा पर्दै गर्दा तपाईँको बिचमा तेस्रो मान्छेको एन्ट्री भएकै हुन्छ। यो कुरा याद राख्नु, यो कुरा याद राख्नु। यदि तपाईँ क्रोधमा जाँदै गर्दा तपाईँलाई कसैले सुनाएको कुरामा तपाईँ भर परेर झगडा गर्दै हुनुहुन्छ भने, यदि तपाईँले झगडा गर्दै हुनुहुन्छ आफ्नो मान्छेसँग भने तेस्रो मान्छे कसको एन्ट्री छ त्यो कुरा तपाईँले बुझ्नु। मानिसले कहिले पनि नि आफू गलत भएको हिस्सा, आफू गलत भएको ठाउँ कहिले पनि देखाउँदैन। जहिले सुनाउँदा उसले नि आफू सही भएको ठाउँ मात्रै सुनाउँछ। म यहाँनिर गएर गलत थिएँ भन्ने ठाउँमा चाहिँ म त्यहाँ छँदै थिइनँ भन्ने खालको शब्दहरू प्रयोग गरेको हुन्छ। त्यस कारणले गर्दा कहिले पनि झगडा, घर झगडा या कोहीसँग झगडा हुँदाखेरि कहिले पनि एक पाटो कुरा सुनेर निर्णय नगर्नुहोस्, किनभने मान्छेले कहिले पनि आफू गलत भएको हिस्सा कहिले बताएको हुँदैन। आफू गलत भएको ठाउँ चाहिँ उसले जहिले पनि लुकाएको हुन्छ। त्यस कारणले गर्दा क्रोधमा होइन, नम्रतामा गएर तपाईँ आफ्नो पर्दै गरेको जुन कुराहरू छ त्यसलाई सम्हाल्न सक्नुहुन्छ। कुरोटेको कुरा यति मिठो हुन्छ, भित्र गुदी गुदी पुग्छ। तपाईँले र मैले सोच्नुपर्छ, तपाईँ र मैले बुझ्नुपर्छ। किनभने तपाईँ र मैले जब यो कुरा बुझ्छौँ भने नि अनि मात्रै हामी नम्रमा जवाब दिन सक्छौँ। कसैको कुरा सुनेर तपाईँ र मैले निर्णय गऱ्यौँ भने हामी फस्छौँ। एउटा लोमडीले एउटा गधालाई के भनेछ अरे भने, महाराज त अब घुम्न जाने अरे शेरलाई है, अब जङ्गलको राजा सिंहले भन्छ, महाराज त अब घुम्न जाने अरे, अब जङ्गलको राजा तँलाई बनाउने अरे, आज तँलाई बोलाउनु भएको जा भेट्न भनेछ अरे। लोमडी भनेको थाहा स्याल है, लोमडी पनि भन्दो रहेछ स्याललाई। अनि गधा त खुसी भएछ, ओहो म त अब जङ्गलको राजा हुने भएँ भनेर उफ्रिँदै उफ्रिँदै गएछ। शेरले देखेको पहिलो झप्टामै पन्जा दिइहालेछ। पन्जा दिने बित्तिकै अब माथिको दुईवटा कान त उडिगएछ। हतार पतार भागेर आउँदै गर्दा बाटोमा फेरि स्यालसँगै भेट भएछ। के हो त भनेछ। अब स्यालले त गधालाई देखेपछि के हो त भनेछ नि, हे मित्र तपाईँ त धोकेबाज रहेछ, मेरो त माथिको दुईवटा कानै गयो नि भनेछ नि। है तपाईँ अब महाराज घुम्न जाँदै हुनुहुन्छ, तपाईँलाई सिरिपेच लगाइदिनलाई त त्यो कानले डिस्टर्ब गर्छ भनेर महाराजले उडाइदिएको हो नि त त्यो कान भनेछ। ओहो गधा त फेरि फुर्कै भइहालेछ। हो त, अब मुकुट लगाउन त डिस्टर्ब हुन्छ कानले, हो हो। फेरि फर्केर गएछ गधा। फेरि त बाघले के अरे सिंहले देखेको, फेरि झप्टिँदा त बिचरा हतार हतार फर्किँदा फेरि पुच्छरै उडेछ। फेरि त कुदेको कुदै रकतमै भएर जाँदै गर्दा स्यालले के भेटेछ फेरि, के हो भनेछ अरे, मेरो टाउकोमा त सिरिपेच लगाउनु पर्ने थियो र कान उडाइदियो ठिकै छ, मेरो पुच्छरमा चाहिँ के सिरिपेच लाउँथ्यो र मेरो पुच्छर उडाइदियो भनेर सोधेछ। अनि फेरि स्यालले भनेछ, होइन सिंहासनमा बस्दा तँलाई त्यो पुच्छरले डिस्टर्ब हुन्छ भनेर त्यो काटेको हो नि त भनेछ। फेरि गधा मक्ख परेछ, ओहो कुरा त साँच्चीकै हो, समय धेरै गयो क्या हो, थोरै बोल्छु भने धेरै जान्छ क्या है। अब पुच्छर त सही हो, बस्दा त अब त्यसले त डिस्टर्ब गर्छ। फेरि महाराज भाटामा फर्केछ सिंह भाटामा, तेस्रोचोटि त कुनै गल्ती भएन, झ्याप्प पक्रेर सिंहले खाएछ, गधालाई खाइदिएछ। अनि डकार लिँदै गर्दाखेरि स्याल आइपुगेछ। महाराज के भयो भनेछ। अनि सिंहले भनेछ स्याललाई, मैले यसको सबै थोक खाएँ, मुटु, कलेजो, फोक्सो, आन्द्रा, भुँडी भरिभरको सबै खाएँ, तर यसको मैले दिमाग भेटाइनँ भनेछ।
सिंहले स्याललाई हेर्नुहोस् है, स्यालले भनेछ, महाराज यदि यसको बुद्धि र दिमाग हुन्थ्यो भने यो तेस्रोचोटिसम्म आउँथ्यो होला र, त्यही थिएन र त आयो भनेछ। त्यस्तै गर्दा तपाईँ र मेरो जब झगडामा नि तेस्रो मान्छे हुँदैछ भने तपाईँ र मैले त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ, नत्र तपाईँ र मेरो हाल पनि त्यो गधा जस्तै हुन्छ। किनभने तपाईँ र मलाई त परमेश्वरले त्यो दिनुभएको छ नि त। परमेश्वरको वचनले भन्छ जोसँग छैन माग, ज्ञानको कुराहरू माग, बुद्धि माग, म दिन्छु। तपाईँ र मैले यो कुरालाई रियलाइज गर्नु, यो कुरालाई इस्तेमाल गर्नु पऱ्यो कि यो कुरालाई सदुपयोग गर्नु पऱ्यो। त्यस कारणले नत्र भने हाम्रो हाल पनि त्यस्तै हुन्छ। अरूले बोलेको कुरामा, अरूको भरोसामा हामी हिँड्छौँ भने धेरैचोटि हामीलाई त्यो सिंहले, त्यो गधाले जस्तो हाम्रो जीवन हुनसक्छ, हामी नरकको खाडलमा पर्न सक्छौँ। त्यस कारणले गर्दा हामीले त्यो कुराहरूलाई बुझ्नुपर्छ। झगडामा, क्रोधमा गरेको निर्णयहरूले हामीलाई जहिले पनि विनाशमा पुर्याउँछ। त्यस कारणले तपाईँ र मैले नम्रतामा गरेर के कुरा भइरहेछ, कस्तो कुरा भइरहेछ, त्यो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। आमेन। हुन्छ, अब मसँग सर्टकटमा म छिटछिटो जान्छु है, धेरै लामो गए जस्तो छ। चौथोमा जब हेर्छौँ भने एउटै जिब्रोबाट मिठो र तितो पानी निस्किन सक्दैन। यो कुराहरूलाई तपाईँ र म जब चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरको जाति, तपाईँ र म परमेश्वरको आराधना गर्ने मानिस, अनि हाम्रो जिब्रो चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। तपाईँ र मैले यदि बुझेनौँ भने यो कुराले हामीलाई धेरै ठुलो हुन्छ। अघि नै हामीले पढेका थियौँ होइन, याकूब 3:3 यदि घोडालाई बसमा र जहाजलाई त्यो ठुलो ठुलो पर्दाहरूलाई चाहिँ कर्णधारले सानो पतलुङले, सानो उसले डोरीले जस्तो मन लाग्छ त्यस्तै सम्हाल्न सक्छ। यदि तपाईँ र मैले यो जिब्रोलाई आफूमा सम्हाल्न सकेनौँ भने यसले धेरै ठुलो विनाशहरू ल्याउन सक्छ। त्यस कारणले गर्दा हेर्दा सानो छ, तर यसको घातक कुराहरू चाहिँ डरलाग्दो विषहरूभन्दा, संसारको सबैभन्दा धेरै डरलाग्दो पोइजन भएको सर्प किङ कोब्रा भन्छ होइन, अर्को पनि एउटा के थियो। त्यस्तै तपाईँ र मेरो जीवनमा चाहिँ यो जिब्रोले त्यतिसम्मको असर पार्न सक्छ। त्यस कारणले गर्दा यसलाई हामीले सम्हाल्न अति नै आवश्यक छ। धेरै कुराहरू यहाँ छ, हामीले नगरौँ। म फेरि पनि पाँचौँ नम्बरमा जानेछु, यो मेरो अन्तिम बुँदा हुनेछ। यसमा चाहिँ हामी हेर्छौँ भने जिब्रो परमेश्वरको महिमा गर्नलाई प्रयोग गरौँ। यसले चाहिँ तपाईँ र मलाई अब आशिष ल्याउँछ। तपाईँ र मेरो जिब्रोले जब परमेश्वरको महिमा गर्छ तब आशिष ल्याउँछ। म सायद मलाई सबै यहाँनिर कतिजनाले सुरुबाट चिन्नुहुन्छ, म कस्तो थिएँ भन्नुहुन्छ भने नि, अरू शुक्रबार यहाँ सङ्गति गर्न आउँथेँ, म त बल्छी बोकेर नि समुद्र समुद्र कुदी हिँड्ने मान्छे पो हो त। म त घमण्ड गरे होइन, अहिले पछुतो लाग्छ मेरो जीवन मैले कसरी नोक्सान गरेको रहेछु भन्ने कुराहरूमा। म यहाँसम्म आइपुग्नु, म गुरुबा गुरुआमा र मलाई यहाँसम्म ल्याउनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद त्यस कारणले दिन चाहन्छु। कतिचोटि अलिकति पुस गरेका कुराहरूले पनि हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ। त्यस कारणले जब तपाईँ मण्डलीमा हुनुहुन्छ नि, परमेश्वरको आराधना गर्नुहोस्। म धेरैचोटि देख्छु, हामीले सिक्नुपर्नेहरू कुराहरू धेरै छ, तर म धेरैचोटि देख्छु हामीले पाएको समयहरूलाई सदुपयोग गरेको देख्दिनँ। घरमा हुनुहुन्छ, रुममा हुनुहुन्छ, तर तपाईँ सङ्गतिमा जोडिनुहुन्न, टाढिनुहुन्छ, बहाना देखाउनुहुन्छ। हिजो अस्तिसम्मको कुरो हो, हामीलाई गीत सिक्न कति समय पाउँथ्यौँ, भएको कुरा गर्दैछु है, हुनसक्छ मनमा लाग्न सक्ला, मनमा नलिनुहोस् होला। त्यतिखेर यो कुरालाई हामीले महसुस गरेका थिएनौँ। हामीलाई गीत सिक्नलाई समय छ भन्दा हामी टाढिन्थ्यौँ, यता बाङ्गिन्थ्यौँ, उता बाङ्गिन्थ्यौँ, आज मेरो यो काम छ, भोलि यो काम। अब सिक्नलाई हेर्नुहोस् त कति अप्ठ्यारो भयो। त्यस कारणले जब तपाईँसँग समय छ नि, त्यो राइट टाइम हो कि त्यही समय चाहिँ ठिक समय हो परमेश्वरको आराधना गर्न, परमेश्वरको महिमा गर्नको निम्ति प्रयोग गर्नुहोस् त्यसलाई। बितेर गएका कुराहरूलाई फेरि फर्केर अब पश्चाताप गर्नु बाहेक अरू केही छैन। गयो समय, अब मण्डलीबाट यहाँबाट हामी गयौँ, बहिनीहरूले भन्नुभयो अब दाइ हामी कसरी सिक्ने त गीत भनेर। अब हुनसक्ला प्रार्थना गर्नुहोस्, त्यो बाटो परमेश्वरले खोल्नु होला। फेरि हामी यसरी नै बसेर परमेश्वरको गीतहरू सिक्न आउने हप्ताको निम्ति हामी तयारी हुन सकौँ भनेर प्रार्थना गर्नुहोस्। मण्डलीले आज तपाईँको प्रार्थनाको खाँचो छ, उपवास बसिराख्नु भएको छ। कति दाजुभाइ दिदीबहिनीहरू आफ्नो समयलाई बाँड्नु भएको छ। म आइतबारदेखि मङ्गलबारसम्म बस्छु, बुधबारदेखि बिहिबारसम्म म बस्छु, शुक्रबारदेखि शनि आइतबारसम्म म बस्छु। कतिजनाले बाँडेर यहाँनिर उपवास बस्नुभएको छ आज मण्डलीको लागि। धन्यवाद दिन्छु म ती हृदयहरूलाई जसले परमेश्वरको राज्यको निम्ति, परमेश्वरको मण्डलीको निम्ति, अगुवा सेवकहरूको निम्ति, गुरुबा गुरुआमाको निम्ति उपवास बसेर तपाईँहरूले हामीलाई प्रोत्साहन दिनुभएको छ। कतिचोटि हामी पनि थाक्छौँ, कतिचोटि हामी पनि लड्छौँ, हामीलाई पनि उत्साहको जरुरत हुन्छ, तपाईँहरूको प्रार्थनाको खाँचो हुन्छ। आउनुहोस् न हामी हाम्रो परमेश्वरलाई चाहिँ उचालौँ न एकसाथ मिलेर। आउनुहोस् न हाम्रो परमेश्वरलाई हामी सम्हालेर हामी परमेश्वरको राज्यमा हामी एक आपसमा हातेमालो गरेर लैजाउँ न। किन तपाईँ अनि म एकअर्कालाई हेरेर पनि क्षणिकको लागि मात्रै परमेश्वरको राज्यलाई गन्छौँ? परमेश्वरको राज्य भनेको शुक्रबार एक दिन गरेको आराधना मात्रै परमेश्वरको राज्य होइन नि। शुक्रबार मण्डलीबाट निस्किसकेको र आउँदो शुक्रबारसम्मको बिचको जीवन तपाईँले कसरी जिउनुभएको छ त्यो परमेश्वरको राइट टाइम हो। त्यो हो तपाईँले परमेश्वरलाई दिनुभएको असल आराधनाको जीवन चाहिँ। मैले देखेको छु, यता पनि ठिक्क उता पनि त्यही बाटोमा भेट्दाखेरि जय मसीह खोइ भन्ने खालको पनि देखिन्छ। त्यो नहोस् न हाम्रो जीवन। तपाईँलाई त कलवरीको क्रुसमा टाँगेर आफ्नो रगतको बलिदान दिएर, रगतको आहुति दिएर निर्दोष पाठोको रूपमा त्यो थुमा आउनुभएको थियो तपाईँ र मेरो निम्ति भने आज तपाईँ मैले यो कुरालाई बुझेनौँ भने त कति ठुलो। त्यस कारणले गर्दा हाम्रो जिब्रोलाई चाहिँ परमेश्वरको महिमाको लागि प्रयोग गरौँ न। आउँछ चुनौतीहरू धेरै छन्, कतिको हृदय फाटेको होला, कतिको हृदय दुखेको होला, कतिको समस्या होला, कतिको पारिवारिक कुरा होला, तर परमेश्वरमा धैर्य गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। एक दिन तपाईँको त्यो हृदय टुक्रिएको हृदयलाई परमेश्वरले आफ्नै हातले मलमपट्टि गर्नुहुन्छ। तपाईँको बिग्रिएको सम्बन्धहरूलाई परमेश्वरले आफैले सुधार्नुहुन्छ। नम्रमा रहनुहोस्। जब तपाईँले यो कामहरू गर्नुहुन्छ नि, अनि परमेश्वरको आशिष तपाईँले प्रयोग गर्न थाहा पाउनुहुन्छ। त्यो शक्तिहरू तपाईँले देख्नुहुन्छ, परिवर्तनको स्रोतहरू तपाईँले देख्नुहुन्छ। तपाईँ र मेरो शिक्षा, तपाईँ र मेरो बुझाइ चाहिँ खालि हामी बिचमा हुनु भएन कि हाम्रो जीवनमा देखिनु पर्यो। अबको ख्रीष्टको राज्य चाहिँ हाम्रो जीवनमा अब प्रयोग भएको देखिनु पर्यो। हुन्छ, निष्कर्षमा जानेछौँ। निष्कर्ष लगिदिनुहोस् न। प्रिय मण्डली परिवार, परमेश्वरले हामीलाई मौन बस्ने मानिस होइन, पवित्र बोली बोल्ने मानिस बनाउन चाहनुहुन्छ। त्यस कारणले तपाईँ र मैले बोल्दा, तपाईँ र मैले कुरा गर्दै गर्दा हाम्रो बोली कस्तो छ त्यो कुरालाई हामी विचार गरौँ। हाम्रो जिब्रो उहाँको प्रेम, सत्य र अनुग्रहको वर्णन गर्नेको मन पराउनुहुन्छ। परमेश्वरलाई वर्णन गरेको, उहाँलाई बोल्ने सत्य हृदय चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। छोडिदिनुहोस् हिजोको दिनमा के थियो, कस्तो थियो। आजको दिनबाट तपाईँ आफ्नो जिब्रोलाई भन्नुहोस्, ए अब म परमेश्वरको सत्य वाणी बोल्नेछु, ए अब म झुटका कुरा होइन, अब म परमेश्वरको वचनहरू बोल्नेछु भन्ने कुरा गर्नुहोस्। आजदेखि यो जिब्रोलाई बसमा राख्ने काम गर्नुहोस्, न कि कसैले एक शब्द बोल्दा त्यहाँ चारवटा शब्द नप्रयोग गर्नुहोस्। पहिला सुन्नुहोस् अनि जवाफ दिनुहोस्। परमेश्वरको वचनले भन्छ, ढुकुर चाहिँ निर्दोष र कोइली चाहिँ चलाक हो। गुरुआमाले अस्ति एउटा वचन साह्रै मिठो भन्नुभएको थियो, हाम्रो लडाइँ चाहिँ नङ र मासुसँगको होइन, अन्धकारको शक्ति, अदृश्य शक्तिहरूसँग हो। तपाईँ र मलाई थाहा छैन कहाँ कतिखेर के हुन्छ भन्ने कुरा। त्यस कारणले गर्दा तपाईँ र मैले प्रार्थना गरौँ, आफूले आफूलाई सही बाटोमा लैजाउँ, जिब्रोलाई सही ठाउँमा प्रयोग गरौँ। त्यस कारणले गर्दा जब तपाईँ र मैले यो सब कामहरू गर्छौँ भने नि, तपाईँ र मैले यो कुराहरू प्रयोग गर्छौँ भने बोलीहरू हाम्रो परमेश्वरमा, परमेश्वरले रोजे जस्तै खोजे जस्तै हुन्छ भने हाम्रो आत्मा मात्रै नभएर हाम्रो जीवन पनि रूपान्तरण हुन्छ र परिवर्तन हुन्छ। यस कारणले हाम्रो बोली मण्डली परिवार संसारका कुराहरूमा, संसारका थोकहरूमा होइन, संसारका मानिसहरूप्रति बोल्दै गर्दा पनि आशिषको स्रोत बन्नुपर्छ। आमेन। हुन्छ, म आजको वचन यहीँ राख्न चाहन्छु। याकूब 3:1-12 घर गएर एकचोटि मनन गर्नुहोला। आजको वचन तपाईँ र मेरो निम्ति साँच्चै नै एउटा उत्साहपूर्ण छ। कतिवटा कुराहरू बिर्से होला, भुले होला। मेरो पहिलोचोटि थियो। आज परमेश्वरले मलाई यहाँसम्म आउनको निम्ति योग्य ठानेर यहाँसम्म ल्याइदिनु भयो। त्यस कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र यो समय म फेरि पनि बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। जोरदार तालीका साथ गुरुबाबालाई म निम्त्याउन चाहन्छु।